बीएन शर्मा। अहिलेसम्मको प्रतिनिधि सभाको निर्वाचनको मतगणनालाई हेर्दा अब करिब करिब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने जस्तो देखिएको छ। किनभने देशभरिकै निर्वाचनको मत परिणामलाई हेर्दाखेरि धेरैभन्दा धेरै स्थानमा उसले अग्रता हासिल गर्दैछ, भनेको ऊ अगाडि छ। करिब करिब अहिले नै त हामी ठ्याक्कै नै त नभनौँ, मैले करिब करिब भन्ने शब्द यसर्थ पनि यहाँ प्रयोग गरेको हुँ कि नतिजाहरूले के भन्छन् भने अब सरकार बनाउने प्रबल सम्भावना रासपाको छ। जब रासपाको सरकार बनाउने प्रबल सम्भावना देखिन्छ भने प्रधानमन्त्री बालेन्द्र शाह नै हुन्। किनभने रासपाले यस अगाडि नै पनि भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह बालेनलाई नै अगाडि सारिसकेको छ। रासपाले सरकार बनाउने करिब करिब भइरहँदा प्रधानमन्त्री पनि अब करिब करिब बालेन्द्र शाह नै हुँदैछन्। अहिले यो निर्वाचनका बेलामा विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन्, तर जसले जे भने पनि हामीले जनमत र जनादेशलाई स्वीकार्नुपर्छ र जनताले जाहेर गरेको मतलाई विजयी पार्टीले भनेको विशेष गरेर सरकारको नेतृत्व गर्ने पार्टीले त्यो जनमतलाई सम्मान गर्नुपर्छ, त्यो जनताको विश्वासलाई डगमगाउन दिनु हुँदैन र आफ्नो दायित्व र जिम्मेवारीलाई वहन गर्नुपर्छ। जनताले कसैलाई मत दिन्छन्, विजयी बनाउँछन् भने त्यहाँ जनताको अपेक्षा र सपना पनि हुन्छ। देशभरिकै निर्वाचन परिणामलाई हेर्दै जाँदा भनेको अहिले जुन प्रारम्भिक, मध्यम, काहीँ काहीँ त पूर्ण रूपमा नतिजा पनि आइसकेको छ। यो समग्रतालाई निहाल्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी करिब करिब सरकारको नेतृत्व गर्न तर्फ गइरहेको देखिन्छ। अरू राजनैतिक दलहरूको जुन स्थिति छ, स्थान छ, त्योभन्दा धेरै अगाडि रासपाको धेरै स्थानमा अग्रता देखिएको छ। र अघि पनि मैले योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ, झापा 5 देश विदेश सबैको आँखा लागेको भनेको ध्यान केन्द्रित भएको, आँखा परेको, सबैको चासो र चर्चाको विषय रहेको झापा 5मा समेत बालेन निकै मतले केपी शर्मा ओलीभन्दा अगाडि छन्। उनी भावी प्रधानमन्त्रीका उम्मेद्वार पनि हुन्, भनेको रासपाले अगाडि सारेका भावी प्रधानमन्त्रीका उम्मेद्वार। अब यहाँ रासपाले हासिल गर्दै गरेको अग्रता, अरू राजनैतिक दलहरूको भनेको अरू उम्मेद्वारहरू पछाडि रहनु, रासपाको अग्रता र उसले अग्रता चाहिँ धेरै स्थानमा हासिल गरिरहेको यो अहिलेको यो सन्दर्भमा करिब करिब सरकार अब रासपाले बनाउनेछ भनेको रासपाको सरकार बन्नेछ। त्यो रासपाको सरकार बन्नु भनेको भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अगाडि सारिएका झापा 5 नम्बर क्षेत्रबाट उम्मेद्वार बनेका रासपाका वरिष्ठ नेता, काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह बालेन अब प्रधानमन्त्री बन्ने दिशातर्फ अगाडि बढेको देखिन्छ। मैले अहिले नै सबै निर्वाचन परिणाम आइसक्यो र अब बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछन् भन्न खोजेको होइन, तर अहिलेसम्मका नतिजाले के देखाउँछ भने अहिलेसम्मका नतिजालाई हेर्दा के एउटा स्पष्ट ऐना देखिन्छ भने अब रासपाले सरकार बनाउँछ र रासपाले सरकार बनाउँदा भनेको भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह नै अब प्रधानमन्त्री बन्नेछन्। यो सँगसँगै विभिन्न क्रिया र प्रतिक्रियाहरू आइरहेका छन्, तर जति क्रिया प्रतिक्रिया आए पनि अधिकांश सकारात्मक आइरहेका छन्। किनभने जित र हार त पक्कै पनि निर्वाचनमा हुन्छ नै, निर्वाचनमा मात्रै होइन, कक्षामा पनि पहिलो र दोस्रो तेस्रो हुन्छ नै। त्यस्तै हरेक ठाउँमा आएको प्रतिस्पर्धालाई हामीले स्वीकार्नुपर्छ। अझ निर्वाचन भनेको त जनताले आफ्नो मत जाहेर गरेको हो। जनताले जसलाई सबैभन्दा बढी भरोसाका साथ मत जाहेर गर्छन् त्यसलाई हामी सबैले स्वीकार्नुपर्छ। यसलाई हार र जितको रूपमा मात्रै होइन, यसलाई जिम्मेवारीका रूपमा समेत हामीले स्वीकार्नुपर्छ।
र अहिलेसम्मका नतिजाले रास्वपाले सरकार बनाउने लक्षण धेरै देखिएको छ। जब रास्वपाले सरकार बनाउँछ भने प्रधानमन्त्री बालेन्द्र शाह हुँदैछन्, जो झापा क्षेत्र नम्बर 5बाट अग्र स्थानमा रहेका छन्। त्यसैले अबको सरकारको नेतृत्व रास्वपाको करिब करिब भन्दैछु फेरि म, अब मत परिणाम पूर्ण रूपमा सार्वजनिक हुनलाई केही समय त हामीले धैर्य धारण गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ र यो 1-2 दिनभित्रैमा सबै निर्वाचन क्षेत्रका करिब करिब नतिजाहरू आइसक्नेछ। तर अहिलेसम्म देखिएको जुन दृश्यमा हामीले देखिरहेका छौँ, रास्वपा धेरै स्थानमा अग्रपंक्तिमा छ। रास्वपा धेरै स्थानमा अग्रपंक्तिमा हुनु भनेको रास्वपाको नेतृत्वमा अब सरकार बन्ने प्रबल सम्भावना पनि हुनु हो भने रास्वपाको नेतृत्वमा सरकार बन्नु भनेको बालेन्द्र शाह प्रधानमन्त्री हुनु हो। मैले यो संक्षिप्त जानकारी यहाँहरू समक्ष राखेँ। निर्वाचन सम्बन्धी अपडेट हामीले पाएका जानकारीहरू म यहाँहरू समक्ष साझा गरि नै रहनेछु। हवस्, धन्यवाद।